Hello guys, welcome or welcome back to my channel. अनि आज चाहिँ मिठो मिठो विथ स्तुति एन्ड अञ्जली। हामी चाहिँ मिठो मिठो खान्छौँ प्लस मिठो मिठो गफ पनि गर्छौँ। अनि फर्स्टली आज हामीसँग चाहिँ के के छ भन्दाखेरि ग्रेभी टाइपको करेन्ट नुडल्स, अनि मिक्स त्यो सुक्खा मिक्स करेन्ट नुडल्स, अनि विथ बोइल्ड एग। म चाहिँ अन्डा खान्न, अनि अञ्जलीकोमा मात्रै छ अन्डा चाहिँ है। अनि त्यसपछि हामीसँग छ मोमोको अचार विथ मोमो, दार्जिलिङ मोमो होइन, बेस्ट मोमो। अनि हामीसँग छ होममेड पानीपुरी, यो चाहिँ पानीपुरीको झोल हो। अनि त्यसपछि हामीले कोक पनि लिएको छौँ होइन। हामीले सबै कुरा लिएको छौँ, तर हामीले एकदमै स्मल क्वान्टिटीमा लिएको छौँ है, किनभने अब हामी त्यो पुरै वाइल्ड खान सक्दैनौँ।
प्लस हाम्रो फर्स्ट मुकबाङ पनि हो।
फर्स्ट पनि हो। अनि यतिकै रमाइलोको लागि हामी खाइ त रहन्छौँ, तर यो पालि चाहिँ let's film अनि गफ पनि गरौँ भनेर हो होइन। अनि एकअर्काको बारेमा झन् धेरै कुराहरू युट्युबमा सेयर गरौँ। अनि अञ्जली पनि, अञ्जली कालीकोटी जेरो कति छ?
अञ्जली कालीकोटी।
अञ्जली कालीकोटी छ अञ्जलीको पनि युट्युब च्यानल। अनि त्यसमा पनि गएर सब्सक्राइब गरिदिनु। अञ्जलीले नि अब दामी दामी भ्लगहरू हाल्छ फेरि। पहिला पहिला नि धेरै भ्लगहरू छ, हामीले एकदम रमाइलो गरेको भ्लगहरू, अनि छ रमाइलो गरेको भ्लगहरू छ, त्यो पनि हेरिदिनु है। ल let's start. केबाट सुरु गर्छ भने करेन्टबाटै। ल।
कसैलाई त बाँड्नु पऱ्यो नि अब, खाएको मान्छे होइन त।
एक बाइट खाएपछि चाहिँ म अञ्जलीलाई मेरो तरिकाले इन्ट्रोड्युस गर्छु है त, अञ्जली को हो भनेर है त। पहिला खाऊँ।
दामी मिठो भयो।
दामी, मेरो त झन् यति बेर लगाएर पकाउँछु नि म करेन्ट, कुरै नगर्नु। ल म भन्छु है त अञ्जली चाहिँ को भनेर। अञ्जली चाहिँ मेरो यस्तो साथी हो नि, जोसँग चाहिँ साथी हुन्छ भनेर, भाइब मिल्छ भनेर सोचेको थिएन क्या। हामी थियौँ एउटै ग्रुपमा थियौँ होइन, भन्नाले कलेजको सुरुबाट आउँदाखेरि नै हामी एकअर्कासँग बोल्थ्यौँ, हाई हेलो टाइपको क्या, त्यस्तो हाँस्थ्यौँ यताउति। हामी चाहिँ ब्याचलरमा भेटेको साथीहरू हो, अनि हाई हेलो चाहिँ गर्थ्यौँ। अनि अचानक अब हामीलाई चाहिँ ओरिएन्टेसन लगाएको थियो क्या, अनि ओरिएन्टेसनमा चाहिँ हामी पाँचजनाको ग्रुप भयो होइन। अनि त्यसमा चाहिँ अञ्जली पनि थियो, अनि त्यति हामी त्यति बोल्दैनौँ, त्यसो बोल्दैनौँ।
बोल्दैन थियौँ। क्याजुअल।
अनि क्याजुअल मतलब ग्रुपमै भए पनि त, साथी नै भए पनि नर्मली अब के छ कसो, तर म अब मलाई केही भएको छ भने मेरो मनको कुरा म अञ्जलीलाई गएर सेयर गर्थेन, अञ्जलीले पनि आफ्नो कुराहरू सेयर गर्थेन। त्यस्तो टाइपको साथी क्या
हामी चाहिँ ग्रुपमा पनि एउटा ग्रुप जस्तो थियो क्या, उसको अब अर्कै
अर्कै साथी, उसको अर्कै साथी, तर हामी चाहिँ सबैजना एउटै क्या हुन चाहिँ अब केही ग्रुप चाहिँ एउटै टाइपको होइन।
एउटै।
अनि कहिले पनि हुन्छ नि लाइक अञ्जलीलाई पनि मसँग हुन्छ नि अब राम्रो लाग्थ्यो एकअर्का, तर बिचमा त मनै पर्थेन एकअर्काले। उसलाई पनि म मन पर्थेन, मलाई पनि यो मन पर्थेन। बिचतिर चाहिँ सुरु सुरुमा चाहिँ हामीलाई एकअर्का राम्रो लाग्थ्यो। अनि यसलाई पनि कोसिस रमाइलो छ भन्दा मलाई नि अँ रमाइलो गर्ने यिनीहरू भनेर हामी साथीभाइकै कता कता घुम्न जाने साथीहरू। टिकटक मेन त हामी यति टिकटक बनाउँथ्यौँ गाइज, यति टिकटक बनाउँथ्यौँ है, क्रेजी टिकटक बनाउँथ्यौँ। अनि त्यसपछि कलेजभरि टिकटक बनाउँथ्यौँ हिँड्थ्यौँ। अनि त्यसपछि नै हामी साथीहरू। अनि बिचमा चाहिँ हामी अब जस्तो अञ्जली र मेरो बिचमा भन्दा नि हामी अरू ग्रुपको अरू मान्छे र मेरो बिचमा चाहिँ केही भयो। अनि त्यसपछि अञ्जलीसँग नै मेरो नराम्रै भयो। नराम्रो भनेको कहिले झगडा सगडा चाहिँ हाम्रो कहिले पनि भएन, मतलब नबोल्ने, कम्युनिकेसन ग्याप टाइपको क्या, केही पनि कम्युनिकेट यत्तिकै हामी मिल्ने साथी पनि थिएन, नबोल्या नबोल्या अब हाई हेलो यसो देख्यो भने आँखा पास गर्ने, तर ग्रुपमा चाहिँ हेर्छु, क्लासमा चाहिँ सँगै एउटै डेस्कमा बस्ने टाइपको क्या।
थर्ड पर्सनले गर्दा हामी दुईजनाको बिचमा नबोल्ने, हामीलाई एकअर्काको बारेमा पनि थाहा छ नि त। थर्ड पर्सनले गर्दाखेरि चाहिँ हामी दुईजनाको बिचमा नराम्रो, दिमागमा यो
मेरो दिमागमा चाहिँ यो नराम्रो रहेछ भन्ने टाइपको, अनि यसको दिमागमा चाहिँ म नराम्रो रहेछ भन्ने टाइपको थियो होइन। अनि त्यसपछि चाहिँ अञ्जली अहिले आएर चाहिँ मेरो यस्तो साथी हो नि, जुनलाई चाहिँ हुन्छ नि अब ला अब हामी मतलब कुनै कुनै साथीहरू त ए छुट्यो भने केही छैन, अनि अर्को साथी आइहाल्छ नि भन्ने टाइपको हुन्छ नि त। कोही कोही मान्छेहरूसँग त अब ए केही हुँदैन, ब्याचलर पछि त गइहालिन्छ तिमी आफ्नो बाटोमा हो। अञ्जलीसँग चाहिँ कस्तो भन्दाखेरि त्यो हुन्छ नि, त्यो हुन्छ भन्दाखेरि नि डर लाग्छ क्या। अब कहिले सिचुएसनले गर्दाखेरि त्यस्तो भयो भने पनि त्यो डर लाग्ने, ला एउटा कम्फर्ट जोन भइसक्यो, अब अर्को पनि कम्फर्ट जोन कसरी बनाउने होला भनेर त्यो सोच्नुपर्ने साथी भयो भने त। अहिले आएर हिजो हामी बेलुका त्यही कुरा गरिरहेको थियौँ क्या मेसेजमा, लास्टमा त हामी दुईजना पो कति क्लोज भयौँ भनेर हामी कुरा गरिरहेको थियौँ होइन। त्यही हो, अञ्जली चाहिँ मेरो लागि एकदमै भ्यालुएबल फ्रेन्ड हो।
अहिले आएर चाहिँ। अनि अञ्जलीको इन्ट्रोडक्सन चाहिँ म त्यसरी नै दिन्छु। मेरो एकदम एकदम एकदमै त्यो चाहिँ त्यो हो। के हो के हो त्यो त्यो हो।
म पनि स्तुतिको बारेमा केही भन्न चाहन्छु। त्यसरी मलाई मजाले एक्सप्लेन त गर्न आउँदैन होइन, तर
सबैको आफ्नो हुन्छ, म अलिक धेरै एक्सप्रेस गर्छु, यिनीहरू अलिक कम
म अलिक गर्दिनँ, मलाई अलिकति मजाले। हाम्रो चाहिँ फर्स्टमा होइन, अब यो भगवान्ले नै जुराएको भनौँ कि अब के भनौँ होइन, एउटा होइन सुरुमा हाम्रो जुन ओरिएन्टेसन प्रोग्राम हुन्छ नि कलेजमा, सुरुमा मेरो बस्ने यहीसँग थियो क्या, यहीसँग थियो। तर याद छैन त?
अँ है, हामी फर्स्ट इयर क्लासमा हाम्रो टिचरहरूले नि त्यो टेबल हुन्छ नि ओरिएन्टेसन टेबलमा अञ्जली मेरो नाम थियो क्या। त्यतिखेर पनि हामी अञ्जलीको अर्को साथी आएको थियो, उसले गर्दाखेरि हामी छुटेको हो क्या। मतलब अञ्जली आफ्नो साथी थियो, हामीले चिनेकै थिएनौँ नि
चिनेको थिएनौँ, तर मेरो चाहिँ बस्ने उहीसँग थियो क्या। अनि मेरो अर्कै बाहिरको एउटा साथी पनि आएको थियो, त्यही भएर म चाहिँ उसँग बसेँ गएर। अनि पछिबाट अनि हामी कलेज जोइन गर्दै गएपछि मेरो एउटा सरिता भन्ने साथी छ होइन, उसँग मेरो अहिले पनि छ, तर ऊ चाहिँ अब आफ्नै कामको सिलसिलामा हामी यताउति अब भनौँ न खासै भेट हुँदैन।
छ हाम्रो साथी
अनि उसँग म धेरै मिल्थेँ, अनि उसको चाहिँ अर्कै साथी थियो, उसँग मिल्थ्यो। अनि एउटा ग्रुप चाहिँ थियो हाम्रो बिचमा चाहिँ अब
बिचमा हामी ग्रुप पनि थिएनौँ, तर अरूको लागि मात्रै ग्रुप थियौँ कि।
अब यस्तै उस्तै भएर लास्टमा आएर फेरि जुन फर्स्टमा थियो लास्टमा आएर त्यही हामी
फर्स्ट डेमा यसरी टेबलमा खाना खान बसेको थियो अञ्जली, अनि अञ्जलीको साथी आयो, अनि अञ्जली उता टेबलमा गयो, म चाहिँ अरूहरूसँग बसेँ त्यो टेबलमा, मैले चिन्थिनँ, उसले पनि मलाई चिन्थिनँ।
भने। तर एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि तपाईँलाई अरूको बारेमा कसैले आएर भनेको छ भने त्यो चाहिँ नपत्याउनु, जब आफैले सङ्गत गर्छ नि अनि मात्रै थाहा हुन्छ क्या को कस्तो भनेर।
रहेछ क्या को कस्तो भनेर कस्तो भाइबै मिल्दैन जस्तो लाग्थ्यो क्या आम्मामा।
सङ्गत गरेपछि मात्रै थाहा हुने रहेछ। धेरै मान्छेले अब नराम्रो सोचिरहेको होला होइन हाम्रो बारेमा, किन यस्तो उस्तो, अब तिनीहरूलाई थाहा छैन नि त हाम्रो के कारणले यस्तो भएको, किन यस्तो भएको भनेर तिनीहरूलाई त थाहा छैन नि त। हामीले कुनै एक्सप्लेन गर्नु पनि छैन क्या।
जेसुकै सोच्छ। Chill. अनि अब म अञ्जलीलाई के सोध्छु भन्दाखेरि, जस्तो अहिले त अब हामी मिले हामीले तेरो अहिले तँलाई कसरी सोध्यो भने तेरो लाइफमा कोही यस्तो केटी हुन्छ, मान्छेहरू कति भन्छ नि त, मान्छेहरू भन्छ इन्टरनेटमा केटी साथीहरू चाहिँ त्यो पक्कावाला हुँदैन, केटावालाहरू जस्तो हुँदैन भन्छ। र अहिले हामी त छौँ नि त एकअर्कासँग हो, त्यसो चाहिँ तेरो चाहिँ चाइल्डहुडदेखि चाहिँ कस्तो छ? बच्चैदेखि साथीको केसमा चाहिँ कस्तो छ तेरो भन्नु खोज्दा?
मेरो बच्चैदेखि भन्नु पर्दाखेरि पनि बच्चै नै थियो मेरो, अझैसम्म अहिले एउटा साथी छ अञ्जना भन्ने। म त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्दैन, अब कसै कसैको केसमा हुन्छ होइन, अब मेरो चाहिँ अहिलेसम्म त्यस्तो अहिलेसम्म भएको छैन। बच्चैसम्म मेरो एउटा बेस्ट फ्रेन्ड भन्ने अञ्जना भन्ने छ, उसँग चाहिँ अहिलेसम्म मेरो राम्रै छ, त्यस्तो नराम्रो चाहिँ मेरो अहिलेसम्म केही भएको पनि छैन।
अनि अरू अरूसँग चाहिँ तेरो लाइक हुन्छ नि केटी साथीहरूसँग अहिलेसम्म त्यस्तो नराम्रो भएको यताउति?
ए।
त्यो अहिलेको रिसेन्टली बाहेक पहिला पहिला?
पहिला चाहिँ त्यस्तो छैन भएको।
छैन है?
छैन।
मेरो चाहिँ के छ भन्दाखेरि म चाहिँ जहिले पनि एउटा साथी भएन नि अर्को साथी हुने मान्छे त, मतलब एउटा साथी भएन भने अर्को साथी, मतलब यदि कोहीसँग साथी बन्दै गयो बन्दै गयो बन्दै गयो, अनि एउटा सर्टेन टाइम आउँछ नि जुन बेला त्यो एनर्जी म्याच हुँदैन, भाइब म्याच हुँदैन, अनि त्यसपछि अब बिस्तारै बिस्तारै बोल्न छोडिन्छ नि, अनि अर्को के भन्छ अर्को मान्छे पाए अर्को मान्छे भइहाल्छ क्या त्यो एनर्जी क्याच गर्नुको लागि होइन। अनि मेरो स्कुल फ्रेन्ड भनेको स्कुल फ्रेन्ड त्यस्तो कोही पनि छैन होइन अहिलेसम्म, मतलब म बोल्ने यताउति, तर बाटोमा देखेँ भने हाई हेलो यताउति हुन्छ, कोही पनि त्यस्तो झगडा झगडा परेको टाइपको केही पनि छैन मेरो। प्लस टूमा त मेरो बबी भयो, मेरो पेमा भयो होइन, त्यो दुईजना चाहिँ अहिलेसम्म नि like they are my friend, म बोलिरहेको हुन्छु, हाम्रो कुराहरू भइरहेको हुन्छ, म सबै कुरा सेयर गर्छु। अहिले हामी नयाँ रुम सिफ्ट भएको, अनि पेमा कोरियामा छ, अनि बबी यहीँ छ, तर मैले उनीहरूलाई पनि टेक्स्ट गरेँ I'm shifting यताउति भनेर है, मिठो भयो पानीपुरी, I'm shifting यताउति भनेर, अनि तिनीहरू थियो। अनि ब्याचलरमा आइसकेपछि चाहिँ त्यो एउटा फ्रेन्डसिप नराम्रो भयो भन्दैमा म पुरै मेरो ऊ नै मेरो हुन्छ नि मेरो लाइफमा त्यो केटी साथीहरू नै नराम्रो छ भन्ने चाहिँ भन्दिनँ, किनभने मेरो अञ्जली पनि छ होइन। त्यसो भन्नु त अब अञ्जली पनि पऱ्यो नि त, त्यस्तो केही पनि छैन। एकदमै एकदमै ग्रेटफुल ब्याचलरमा चाहिँ म चाहिँ त्यो जे भयो भयो।
पानी कस्तो मिठो भएको।
म चाहियो धन्यवाद।
हो, लास्टै मिठो भएको। साथीहरू पानीपुरी खानुहुन्छ भने दिनु तपाईँहरूलाई पनि।
ए एउटा यस्तो गर्दा यस्तो गर्दा नि म खाएको जस्तो गर्छु, तैँले ल्या त। ल्या।
मेसेज दिनु भने कोही ला पानीपुरी दियो। लास्ट मिनट भयो।
हजुरहरू यो भिडियो हेरेपछि कमेन्ट गर्नु होला, तपाईँहरूलाई मुकबाङ भिडियो कस्तो लाग्यो। राम्रो लाग्यो भने हामी फेरि फेरि यस्तै भिडियोहरू लिएर आउँदै गर्छौँ, कमेन्ट गर्नु होला।
खाना त हामी खाइरहन्छौँ क्यारे होइन।
अब हजुरहरूलाई पनि चाहियो भने भन्नु, प्रोफेसनल तरिकाले गर्छौँ। अब धेरै आलु भयो।
उनीहरूले यति आलु हालेपछि नि त्यो पानी पर्ने ठाउँै छैन क्या त्यो पानीपुरीभित्र।
त्यही होला त्यो चाहिँ।
हामी त खान नसक्ने रहेछौँ कि क्या हो, क्यामेराको अगाडि अगा अगा फिल भयो। अनि तेरो लाइफमा केटा साथीहरूको रोल चाहिँ कस्तो छ?
केटा साथीहरूको रोल अब कस्तो भनौँ,
केटा साथीहरू थियो कि थिएन स्कुलमा हुँदाखेरि, कस्तो थियो?
सानोमा स्कुलमा हुँदा त थिएँ होइन, तर खासै त्यो बोल्ने नै हुँदैन, खालि केटाहरूसँग झगडा मात्र गर्ने हुन्थ्यो कि मेरो चाहिँ, खासै बोल्ने हुँदैन थियो। अब
अहिले पनि झगडै हुन्छ।
अनि प्लस टूमा गएपछि चाहिँ अनि बिस्तारै बिस्तारै बुझिन थाल्यो, राम्रै साथीहरू भयो होइन। तर त्यो साथीहरूसँग चाहिँ कनेक्सन छैन, अब तिनीहरू आफ्नो बाटो, अब हामी आफ्नो बाटो। अब एक दुईजना छन् बोल्छु, त्यही हो।
तर अञ्जलीको एउटा मान्छे के छ भन्दाखेरि यदि यसको कोही साथी छ भने यसले चाहिँ त्यो साथीलाई छोड्दै मैले थाहा भएको अनुसार जस्तो अञ्जली पनि अब टाढै छ नि त, विराटनगर काठमाडौँ, तर तिमीहरूको त्यो क्याचअप भइरहेको हुन्छ नि त, कुराहरू भइरहेको हुन्छ। रिनासँग पनि एलिनासँग पनि तेरो त्यस्तो भनौँ न, अब उका कोरिया यहाँ होइन, टाइम पनि मिल्दैन यता, तर पनि अञ्जलीको साथी छ भने चाहिँ अब कति मान्छेहरूसँग यो बोलिरहेको हुन्छ क्या, स्कुलको यो सबैसँग फ्रेन्डहरू, फ्रेन्ड टिकटकमा नि एड भइरहेको हुन्छ, अरूसँग पनि बोलिरहेको हुन्छ क्या। यसको यो मान्छे राम्रो साथी राख्न सक्ने टाइपको जुन म चाहिँ लङ डिस्टेन्स भयो भने अलिकति गाह्रो हुन्थ्यो, तर आजकल चाहिँ खै चेन्ज भयो जस्तो लाग्छ, किनभने छन् अहिले मेरो लङ डिस्टेन्स साथीहरू पनि। पहिला पहिला चाहिँ
मुकबाङमा त गम गमी खानुपर्छ है क्या
है, गम गम खानुपर्छ जस्तो।
ठिक छ, बिस्तारै बानी पर्छ।
यो त गफ गर्ने टाइपको भयो नि त। अनि केटा साथी चाहिँ मेरो चाहिँ छैनन्, कहिले पनि छैनन्। त्यही बोल्ने हाई हेलो टाइपको मात्र। अब देख्यो भने बाटोमा हाई हेलो, स्कुलमा पढेको कलेजमा पढेको साथी भनेर जस्तो, तर हुन्छ नि कन्भर्सेसन गरेर के छ यताउति भन्ने टाइपको चाहिँ अह।
तर त पहिला सानोमा होस्टेल लाइफ, होस्टेल पनि बसेको हो नि त, यो होस्टेल पनि बसेको हो। तेरो होस्टेल लाइफ चाहिँ कस्तो थियो, के थियो भन्दैन न अलिकति।
मेरो होस्टेल लाइफ चाहिँ म होस्टेल बसेको होइन, अनि सुरु सुरुमा चाहिँ मलाई एकदम रमाइलो लाग्थ्यो क्या होस्टेल बसेर यताउति। होस्टेलमा आफ्नै जिद्दीले नै बस्दा हो क्या, म बस्छु होस्टेल यताउति भनेर मैले स्कुलको टिचरहरूलाई नि मलाई होस्टेल राख्नु भनेको। सुरुमा त मलाई होस्टेलै राख्दिनँ भनेको थियो, होस्टेल बस्नु जरुरी छैन यताउति भन्थ्यो क्या हाम्रो स्कुलमा चाहिँ। अनि मैले होइन म बस्छु भनेर भनेँ, मम्मी बाबालाई पनि कन्भिन्स गरेँ। अनि म होस्टेल बस्न गएँ, मलाई रमाइलो लागिरहेको थियो सबै कुरै। मेरो स्कुलको होस्टेल वार्डेन चाहिँ कस्तो क्या, मतलब दुई चारजनासँग चाहिँ नबोल्ने टाइपको। अब टिचर भएपछि नि त्यस्तो हुन्छ, आफ्नो टिचरसँग नबोल्ने हुँदैन नि त। तर त्यो वार्डेन चाहिँ त्यस्तै त्यस्तै हुनुहुन्थ्यो क्या। अस्ति नै तर एकजना स्कुलपछि पनि भेटेपछि राम्रो कन्भर्सेसन, तर त्यो वार्डेन चाहिँ त्यो बारेमा नराम्रो लाग्ने कि। अनि मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि हामी एउटै ठाउँमा छ भने कोही मसँग बोलेन भने चाहिँ अब मलाई त्यो मान्छे राम्रै भइरहेछ नि, अचानक बोलेन भने त ऊ हुन्छ नि त वियर्ड। अनि मसँग त त्यो वार्डेनै बोल्न छोडेको अचानक है। अनि त्यसपछि चाहिँ मलाई होस्टेल बस्न क्या त्यो झ्याउ लाग्नु थाल्ने यताउति। अनि सुरुमा चाहिँ एकदम इन्जोय गरेँ, यति रमाइलो गर्थ्यौँ, के पकाउँथ्यौँ खान्थ्यौँ, यस्तै क्या यस्तै रमाइलो हुन्थ्यो होस्टेलमा, बच्चा बुच्ची यताउति। अनि पछि पछि चाहिँ अनि मलाई एक्जाम पनि आउनु थाल्यो, अनि टेनको, अनि यस्तो डिप्रेस फिल भयो होस्टेलमा, कहिले होस्टेलबाट निस्किनु जस्तो भयो। ओभरअल एक्सपिरियन्स भनेको चाहिँ यो होस्टेलमा चाहिँ एकदमै त्यो पक्का भन्दा नि पक्का साथी छ भने चाहिँ सकिन्छ होस्टेल लाइफमा। नभए त कहाँ सकिन्छ भन्, आमा न फ्यामिली न साथी, आमा म होस्टेल त एकदम ट्रमाटाइजिङ हुन्छ।
यहीहरू करेन्ट अचार को खाँदै गरेको
त्यो सक्यो।
सक्यो।
मोमो खाऊ।
मोमो पनि त्यस्तै पिरो हो।
अचार।
मैले लास्टै धेरै पछि खाएको क्या। एकचोटि मोमोसँग खाएको थिएँ, कहिले खाएको थिएँ भन्दाखेरि वीरगन्ज जानुभन्दा अगाडि खाएको थिएँ।
भयो।
त्यसपछि त खानु खाएको छैन, धेरै पछि खाएको।
म पनि खा।
तपाईँहरूलाई नि हुन्छ कि हुँदैन यो करेन्ट चाउचाउ खान थालेपछि अरू त मसिनो मसिनो चाउचाउहरू त मनै पर्दैन। म त पहिला पहिला वाइवाई कति खाइन्थ्यो अञ्जली, अहिले त वाइवाई पनि खाइँदैन।
मोमो चाहिँ सबै टाँसेर सबै यस्तो छ निचो। यो चाहिँ भेज मोमो हो होइन, खाने हो मुस्ताङ फेरि।
दार्जिलिङ।
दार्जिलिङ मोमो हो यो भेज मोमो, यस्तो मिठो छ, यस्तो मिठो छ।
चिकन सबलाई फेल पारिदिन्छ हौ।
हजुरहरू पनि काठमाडौँमा हुनुहुन्छ भने एकचोटि त्यहाँ गएर ट्राई गर्नु।
धेरै ठाउँमा छ दार्जिलिङ त त्यहाँ।
हो।
चक्रपथमा पनि छ दार्जिलिङ, यो चाहिँ सुकेधाराको।
काठमाडौँमा हुनुहुन्छ भने ट्राई गर्नु।
यसको म एउटा हिस्ट्री भनिदिन्छु ल। अञ्जलीले लाइफमा एक प्लेट मोमो खान अञ्जलीलाई गाह्रो हुन्थ्यो है। अनि मैले भेज मोमो खान जाऊँ, भेज मोमो खान जाऊँ भनेर भन्थेँ। अनि यिनीहरू चाहिँ ए भेज मोमो पनि खान जाने त्यसलाई भन्थ्यो। अनि त्यो भएर हामी 30मा जान्थ्यौँ नि, म सी मोमो खान्थेँ, तिमीहरू बफ खान्थ्यौ, चिकन खान्थ्यौ, के के खान्थ्यौ। अनि हो त्यतिखेर चाहिँ अनि मैले एक दिन चाहिँ जाऊँ न यार, त्यहाँ मिठो पाइन्छ भनेर भनेको होइन। मैले लिएर आएको अञ्जलीले फर्स्ट टाइम लाइफमा एक प्लेट होइन क्या, 1.5 प्लेट मोमो खाएको क्या, 1.5 प्लेट। त्यही त्यो ठाउँमा गएपछि 1.5 प्लेटै मोमो खाइन्छ। एक प्लेट त्यो ठाउँमा कहिले मोमै खाएको छैन हामीले।
मुखमा हाल्यो बिलाउँछ, मुखमा हाल्यो बिलाउँछ।
बिलाउँछ।
यस्तो पातलो छ क्या यो, यस्तो हल्का न हल्का है। मान्छेहरूलाई त प्रायः मोमो खानु त एकदम भारी भारी रूपमा हुन्छ नि।
डुम्म हुन्छ क्या,
अँ यो त हुँदैन।
त्यहाँको 1.5 प्लेट खाएर नि कोक खान सकिन्छ क्या फेरि।
भने
तर पैसा तान्ने स्टाइल त्यो हो है अञ्जली, यस्तो मोमो बनाइदियो जति नै खान सकिन्छ। तपाईँहरू भन्नुहोस् राम्रो लाग्यो भने हामी किवा नुडलहरू लिएर आउँछौँ होइन।
हजुरहरूलाई के को मुखबाङ
चाहिन्छ?
मुकबाङ चाहियो भने कमेन्ट गर्न नबिर्सिनु होला।
यसको मुकबाङ गर्नु भनेर कहिले मेरो च्यानलमा गरौँ ल, कहिले अञ्जलीको च्यानलमा गरौँ ल। यो करेन्ट चाउचाउ त, यो करेन्ट चाउचाउ त हामीले मुस्ताङमा आमामामामा प्लास्टिकमा बनाएर खाएनौँ कि Oh my God.
हामीले हाम्रो सरहरूले सुरुमै अलर्ट गर्नुभएको थियो कि मुस्ताङमा मिठो खाना पाउँदैन, धेरै एक्सपेक्ट नगर।
यति फालेछौँ।
हामी करेन्ट चाउचाउ नै खाएर भयो भने बिताउने भनेर एक प्याकेट हामीले करेन्ट चाउचाउ लिएर गएको क्या। आयो।
एक प्याकेट 5वटा मात्रै भएर 7वटा लिएर गएको थियौँ पहिलो दिन, 7वटा।
ए अँ।
फेरि त्यहाँ गएर नि किनेको। लास्टको 3 दिन चाहिँ हामी खाएनौँ, वाक्क भयो।
घर ल्याएर क्या। मुस्ताङको भ्लग पनि हेर्न चाहनुहुन्छ भने अभियसली गएर स्तुतिको च्यानलमा गएर हेर्नु, त्यहाँनिर छ।
सबै छ। मुकबाङ।
करेन्ट चाउचाउ खाएर सबै सक्यो।
मुकबाङ चाहिँ नि यही तर यहाँ राख्नु, यहाँ तल सजिलो है, तर यो दामी भयो नि त। नर्मल खानाहरू खाएर पनि बनाउँला होइन। त्यो जे खाना दाल भात तरकारी भन्नुहुन्छ नि, दाल भात गुन्द्रुक।
हजुरहरूलाई गुन्द्रुकको झोल भात चाहियो भने, नेपाली खाना चाहियो भने पनि भन्नु।
गुन्द्रुकको झोल भात, भटमासको अचार।
गुन्द्रुक भात नुनचिरा खाएको बनाऊँ न है, दामी हुन्छ। कस्तो के होला साथीहरू भन्नु त।
गुन्द्रुक भात अनि त्यो अचार के को बनाउँछ नि त्यतिखेर, टमाटरको अचार हुन्छ कि के हुँदैन, गुन्द्रुक भातमा चाहिँ बनाउनु।
गुन्द्रुक भात अनि अब टमाटरको अचार।
के हुन्छ त्यहाँ गुन्द्रुक भातमा कि भटमासको अचार खान्छ?
होला। एउटा यस्तै अचार पनि हुन्छ नि, यस्तै खालको।
आज त मङमाङमा नि खानै उब्रेला जस्तो छ गाइसहरू।
के छ त? केटाकेटहरू उब्रे नि अब।
जति भयो त्यही हो। अब हामीले थोरै थोरै आफ्नो फ्रेन्डसिपको बारेमा पहिलादेखिको र अहिलेसम्मको फ्रेन्डसिपको बारेमा भन्यौँ, एकअर्कालाई इन्ट्रोड्युस गऱ्यौँ होइन। बिस्तारै बिस्तारै हामी यस्तै भिडियोहरू ल्यायौँ भने चाहिँ अझै धेरै कुराहरू सेयर गर्छौँ। हामीलाई थाहा भएको कुराहरू ल्याउँदै जान्छौँ, गर्दै जान्छौँ। त्यही हो।
अनि के अब, अनि के बिर्सिएँ मैले। साथीहरू, मेरो कस्तो नराम्रो बानी छ भने नि, अब मैले केही बोलिरहेको छ भने मलाई बोल्न दिनुपर्छ कि, म बोलिरहेको भने बिचमा कसरी बोल्दा भने म त्यो कुरा बिर्सिन्छु। अब सक्यो त्यो कुरा, बिर्सियो, अब सम्झिने मेरो कुनै
खाना भए त चाहिँ किन बसिरहेको पेट? यस्तो मान्छेहरूले मुख भिडियो, तर बढ्दै जान्छ अरे क्या पेट चाहिँ।
चाउमिन खाएँ, दुईटा अन्डा खाएँ, मोमो खाएँ तिन चार पिस त।
तर हामीले यसो अब किमा नुडल्सहरू बनायौँ भने पनि घरमा चाहिँ बनाउँदैनौँ गाइजहरू, होइन? हुन्छ कि त्यो चाहिँ। पछि पछि बरु बनाऊँ ल।
बरु हजुरहरूलाई रेसिपी चाहियो भने भन्नु, हामी बनाएर अनि दिन्छौँ।
दिन्छौँ। हामीले फेरि सेफ हो नि त, थाहा छ कि नै, हामी होटल म्यानेजमेन्ट पढ्यो। कहाँ पढायो भनिदिउँ, कलेजको प्रमोसन गरिदिउँ। हामी व्हाइट हाउसमा पढायो।
Himalayan White House International College, जुन चाहिँ पुतली सडकमा छ, बग्गी खानाको पछाडि। फेरि प्रायः जसो हिमालयन व्हाइट हाउस भनेको त्यही उहाँ बानेश्वरतिर गइदिन्छ क्या त्यो चाहिँ।
तर अस्ति एउटा स्टुडेन्ट यता आएको थियो है, प्लस टूको।
प्लस टूको, तर यो प्लस टूको चाहिँ उता हो। अनि हाम्रो ब्याचलर चाहिँ यता पुतली सडकमा छ, बग्गी खानाको साइडमा छ। साँच्ची भनेको यार, यो पानीपुरीको झोल यस्तो मिठो भएको नि, घरमै बनाएको हो क्या यो हामीले पानीपुरीको झोल पनि यस्तो मिठो भएको।
अब इन्ड गरिदिउँ है।
गरिदिने।
Thank you for watching. हजुरहरूलाई यो भिडियो एकदमै राम्रो लाग्यो भने हामीले कतिचोटि भनिसक्यौँ होइन, एकछिन एकछिन होइन। अबदेखि चाहिँ म के गर्छु भन्दाखेरि लास्टसम्म कसले हेरेको रहेछ कि रहेछ मलाई थाहा हुन्छ है त। लास्टसम्म यदि हजुरले हेर्नु भएको छ भने चाहिँ जुन पनि फुडको एउटा इमोजी कमेन्टमा हाल्नु त, म थाहा पाउँछु कसले हेर्नुभएछ लास्टसम्म, हो कि होइन अञ्जली? एउटा फुडको इमोजी हाल्नु ल, छिटो छिटो छिटो, यदि तपाईँ लास्टसम्म हेर्नु भएको छ भने चाहिँ। अनि यदि कसैले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु। अहिले धेरै मिहिनेत गरिरहेको छु मैले भ्लगहरू हाल्नको लागि, ब्याक टु ब्याक मेरो भ्लगहरू गइरहेछ। अनि यो चाहिँ आज हामी धेरै खान सकेनौँ, अब सकेनौँ, अब बिस्तारै बिस्तारै हामी
बिस्तारै बिस्तारै बानी बढ्दै जान्छ अहिलेको लागि।
बानी बढ्दै जान्छ त्यो। अहिलेको लागि thanks for watching.
Bye bye.